के गर्ने साथीहरू, जागिर खाएपछि काममा जानै पर्यो कि होइन हौ, कि कसो हो, कि पर्दैन हौ? पर्छ नि। सो अहिले भने बिहान भएको छ है। सो सम्पूर्णमा शुभ बिहानी, साथै आजको नयाँ भ्लगमा पनि स्वागत छ। र म बिहानको ड्युटी जोइन हुन लागेको छु है। अब जान लागेको, यहाँबाट बाटो लाग्न लागेको। सो आज दिनभरि पनि तपाईँहरू माझमा काम गरेकै भिडियो आउँछ, हेरेर गरिदिनु पर्यो त लाइक सेयर चाहिँ। ल त साथीहरू, आजको लागि पहिलो कामतिर हामी यात्रा गर्न थाल्यौँ है। आज भने सुरुमै हामी धरान 17 जानुपर्नेछ। बिग्रेको नेट बनाउनुलाई टाढै जानुपर्नेछ। बिहान चाहिँ निकै जाडो जाडो हुन्छ है, त्यही भएर पुरा ज्याकेटहरू लगाएर आइदिरहेको छु आज। This is the first location for today's work. आजको लागि पहिलो लोकेसन है। पहिलो लोकेसनमा फेरि पनि नेट बिग्रेकै बनाउन आइपुग्यो है। यस्तो बस्तीभित्र आएको छौँ कि अहिले, एकदमै भित्र। हाम्रो बट्टा चाहिँ यो रहेछ, अनि यहाँदेखि लगेको रहेछ, त्यहाँ नेटै चलाएर नै रहेछ तलको घरको। अनि यहाँनिर अब हामीले बनाइदिनु पर्ने छ क्या, बनाउँछौँ अब साथीहरू, के गर्ने, बनाउनै पर्यो। यहाँको तार भने हाम्रो सबै ठिक छ है, तर पनि पावर भने गएको छैन। पुरै बट्टा खोलियो, रिचेक गरिदिएको भएन के साथीहरू। अब अन्तिममा गएर तारै चेन्ज गर्नुपर्छ जस्तो पो लाग्दैछ मलाई त। We have started the daily work. Daily work भने हाम्रो सुरु भइसकिसक्यो है। बट्टा भेरिफाई पनि गरिसकेँ मैले, बट्टामा ठिक छ। दाइ भने घरतिर जानुभएको छ, घरमा गएर चेक गर्नुहुन्छ। त्यो गर्दा नि भएन भने final option fibre change. Now we are going for the final option. तारै चेन्ज गर्ने हो यहाँ, सुई सुई तार चेन्ज गरिदिने, भएन के। आजको पहिलो काम सकि नै लाग्यो है, लास्ट घरमा बाँध्दैछौँ। आजको पहिलो काम हाम्रो कम्प्लिट भइसक्यो है। अनि म भने डाँडातिर जाँदैछु। डाँडामा गएर हेरौँ न त, यहाँबाट डाँडाबाट कस्तो भ्यू देखिँदो रहेछ होइन। डाँडाबाटको भ्यू हेर्नुहोस् है, मजाको छ। सम्म बसेको ठाउँ, पारी डाँडै डाँडा, हरियाली देखिरहेछ है। अनि बिहान भएको छ अहिले। डाँडाबाट धरानपट्टिको भ्यू पनि हेर्नुहोस्। यो चाहिँ धरान 17 पर्यो है। अनि जङ्गलको छेउमा बसेको यो बस्ती, यो बस्तीलाई चाहिँ साउने बस्ती भन्छ है त। यहाँको एउटा काम चाहिँ कम्प्लिट भइसक्यो हाम्रो है। अब चाहिँ साथीहरू निक्लेको यहाँबाट बस्तीबाट, अब कालो चिया खानु जाने। कालो चिया खाने मजाले बसेर। कालो चिया खाने भनेको कफी खानु अहिलेको। ठ्याक्कै the cake प्यालेसमा। Before coffee it's a hot water time. तातो पानी खाने एन्ड then हामी कफी खान्छौँ आज। एकदमै चाँडो तरिकाले डबल सट आयो है, दुईटा। मजाले बसेर कफी खायो है। अब फेरि कामतिर लागेको है त। सेकेन्ड वर्क लोकेसनमा आयौँ है साथीहरू। तर आज त के हो कि बिहानदेखि बस्ती बस्ती कुदिरहेछौँ। के हो आज दिनभरि बस्तीमै काम गर्नुपर्ने हो कि यो पनि बस्ती हो। अनि ठ्याक्कै यहाँ चाहिँ सर्दु खोला छ है। अनि यहाँनिर पनि बस्ती एरियै हो यो। यहाँबाट तपाईँहरू विष्णु पादुका जानुहुन्छ। अनि यहाँनिरको नेटमा समस्या भनेको चाहिँ तार कता बटारिएको छ है, लो पावर आएको छ। अनि त्यही लो पावर बनाउनुलाई भिजिट गरिरहेछौँ यहाँ चाहिँ हामी। घरमा चाहिँ तार चेक गरेको, तार ठिक छ है। अब यहाँ पोल चढेर हेर्ने हो, पुरै धुलै धुलो भएको छ है। यो पोल हेर्ने हो, त्यसपछि माथिको पोलमा जाने हो, बोथ पोलमा हेर्ने हो, त्यसपछि सल्भ भएन भने लास्ट अप्सन फेरि त्यही तार चेन्ज। हाम्रो तार चाहिँ यहाँनिर मर्ने गरी बटार्दैछ है कुन चाहिँले। अनि यहाँनिर अब दाइले थाम्नु हुने रे, म माथि चढ्नु लाग्छु है। म चाहिँ 85 केजी छु भनेको दाइ पत्याउनुहुन्न है, थाम्छु भन्दै हुनुहुन्छ, सक्छु भन्दै हुनुहुन्छ। दाइको स्ट्रेन्थ पनि आज हेरौँ न त। साँच्ची नै दाइले मजाले थामिदिनु भयो, डह्रो हुनुहुँदो रहेछ दाइ। यहाँनिर बटारेको मिलाइदिएको हाम्रो म्यानेज भइसक्यो है पावर लेभल। अहिले भने मजाले पावर आइसक्यो। अब बट्टा स्क्यान गर्ने, त्यसपछि यो तारलाई बाँधिदिने, किनभने तार यहाँ भुइँमै छ क्या, तलै लत्रिरहेछ। यो लत्रेको तार हो अहिले बनाउन आएको हामी। यहाँनिरको लत्रेको तार पनि मिलाइसक्यो है। तारको अवस्था चाहिँ यस्तो छ कि गाजाङ गिजिङ छ। यस्तै ठाउँमा काम चाहिँ गरिसक्यो। पानी जोड्नु पर्ने थियो है साथीहरू, पर घर बन्दै गरेको ठाउँमा कुदेको कुदेको छौँ। आज फेरि सरकारी छुट्टी अरे, आज नगरपालिकाको को स्टाफ मऱ्यो अरे, त्यही भएर शोक बिदा। गाह्रो बनायो यार हामीलाई, पानी नखानु कि हामी। फेरि अर्को काममा आइपुग्यौँ है, धरान 15 सेउती खोलाको किनारमा। यहाँनिर चाहिँ पोल सरेको रहेछ है, यहाँ नयाँ पोल हालेको रहेछ, तलदेखि यहाँ नयाँ पोल हालेको रहेछ है। अनि तार भने यहाँनिर अर्काको जग्गाबाट थियो, यसलाई हामीले पोल टु पोल हाल्नुपर्ने छ अहिले। धेरै लामो काम त होइन, छिट्टै नै हुन्छ यो काम है। एकजनाको मात्रै बनाउने हो हामीले, सबैको बनाउने होइन। कामको लागि अब रेडी भयो त, सेफ्टी लगाएर। दाइले यहाँनिर ठुलो पोल चढेर झार्दै हुनुहुन्छ तार चाहिँ। तार चाहिँ मैले यहाँबाट खुस्काइदिइसकेँ है, तार भने भुइँमा पुगिसक्यो। तारलाई चाहिँ यहाँनिर अग्लोमा हाल्यो है, हेर्नु त।
अरू तारहरू यता तल छ भने यो तार चाहिँ अग्लोमा हाल्यो। अब यहाँदेखि सिधै पल्लो पोलमा हाल्ने हो अनि घरमा। तर यहाँनिर समस्या चाहिँ तारको बिचबाट गयो क्या, तार पुरै खोल्नुपर्ने भएको छ हामीले। अब तार चाहिँ मैले माथि बाँधिदिइसकेको थिएँ, फेरि खोल्नु पर्यो। खोल्नुपर्ने कारण चाहिँ यहाँ हेर्नु न, बिचबाट गएको छ क्या तार। अब यो पुरै खोलेर तारलाई पुरै निकालेर ब्याक गरेर अनि माथिबाट कटाएर हाल्नुपर्ने छ हामीले। तिनटै पोलबाट तार खोल्ने काम चाहिँ भइसक्यो है, दाइले ब्याग तान्दै हुनुहुन्छ। अब त्यहाँ पर लगेर सबै तार कटाउने हो अनि फेरि बाँध्दै बाँध्दै आउने हो कि। यसरी नै चल्छ साथीहरू हाम्रो काम, दिनभरि यस्तै हो। टोल टोल डुल्यो, गल्ली गल्ली डुल्यो, काम गर्यो, जागिर पकायो, पुरा मेहनत गरेर तार भने हामीले तानिसक्यौँ त। अब ल्वात्तै कटाइदिने माथिबाट तार भने मजाले कटाइयो है साथीहरू। अब पोलमा बाँध्नुतिर लागे, एउटा पोलमा बाँध्ने काम कम्प्लिट भयो। अब सेकेन्डमा जाँदैछु म। पुरै पसिना पसिना भयो साथीहरू जिउभरि, अनि पुरा घाम लागेर चर्को घाम लागेर पसिनै पसिना भइरहेछ है। अनि यहाँनिर हामीले चारवटा पोलमा चाहिँ बाँधिसक्यौँ, अब लास्ट पोल बाँध्ने हो। यहाँनिर हेर्नु पसिनाले पुरै सेन्डो भेसै भिजेछ है, पुरा गर्मी भइरहेछ अहिले र एकदमै दिउँसो पनि भयो नि त अहिले। हो भने चाहिँ यहाँको काम सकियो। काम सके सँगसँगै अब भने चाहिँ हामी खाना खानु जान्छौँ नि त साथीहरू। भोक पनि लाग्न थाल्यो है, बिहान कफी मात्रै खाइएछ। सो अब लाग्दैको अफिसतिर खाना खानु। अलराइट साथीहरू, अहिले भने चाहिँ खाना खाने ब्रेक थियो है 1 घन्टाको। सो ब्रेक भने सकिएको छ, अब म ड्युटीतिर लागेको त। अनि मेरो बुढी हेर्नु त बल्ल बल्ल ज्वरोले थलिएर यसो हिँड्ने भएको छ अलिअलि। अहिले चाहिँ यहाँनिर टिभी समस्या हेर्दैछु है साथीहरू। टिभी समस्या भनेको हेर्नु न, ट्याक्कै यो नेट टिभी बाहेक केही पनि आउँदैन क्या, यत्तिकै अड्केको अड्केकै अड्केको अड्केकै। त्यसैले गर्दा यो फ्रिज भएको हो कि, यसलाई हामीले खोलेर रिसेट गर्ने हो। अब डाङडुङ खोलेर रिसेट गर्ने, त्यसपछि भइहाल्छ क्या। त्यस्तो ठुलो इस्यु त होइन यो, सजिलो इस्यु हो। सेटअप बक्स खोलेर नाङ्गुतै बनाइदियो। सेटअप बक्सलाई पुरै डाङडुङ उडाएपछि चाहिँ यसरी नेट टिभी देखाउँछ, नेट टिभी एकछिनमा खुल्छ, त्यहाँदेखि चल्नु थालिहाल्छ हाम्रो सेटअप बक्स। हेर्नुहोस् है, यसरी खुल्छ, टक्कै खुलिसक्यो। ल त साथीहरू, अहिले चाहिँ टिभी पनि डाउनलोड हुँदैछ, इन्स्टल हुँदैछ। डाउनलोड भइसकेपछि डङ्की डङ चल्छ, चल्नु थाल्यो मजाले। ल त गाइजहरू, टिभी समस्या सल्भ भयो। अब इन्जिनियरिङ क्याम्पसतिर चल्दिएको त, त्यहाँ प्रोग्राम हुने रे, त्यहाँ नयाँ राउटर लगाइदिनु पर्ने छ। क्याम्पसभित्रै आइपुग्यो, अहिले चाहिँ भित्रै छिरिसक्यौँ। यो पुरै एरिया भनेको चाहिँ पूर्वाञ्चल क्याम्पस, इन्जिनियरिङ क्याम्पस हो। यता चाहिँ मेन गेट छ अनि यो सबै बिल्डिङहरू एरिया पनि ओभरै ठुलो छ है यो इन्जिनियरिङ क्याम्पसको चाहिँ। अनि यहाँभित्र चाहिँ प्रोग्राम हुनु आँटेको रहेछ नि त, त्यही भएर हामीले राउटर सेटअप गरिदिनु पर्ने छ, यहाँ लगाइदिनु पर्ने छ तार तानेर पुरापुरी रेडी भएर अब चाहिँ कामतिर लाग्यो। पोल भने निकै अगाडि रहेछ है, अनि स्टेज चाहिँ निकै पर बस्ने रहेछ। यो पर बस्ने रहेछ स्टेज। लगभग हामीले 150 मिटर तार तान्नुपर्छ। यहाँनिर हामीले तार हाल्ने काम चाहिँ कम्प्लिट गरिसक्यौँ है। दाइ तार तान्दै तान्दै जाँदै हुनुहुन्छ। अनि यहाँ प्रोग्राम भनेको चाहिँ सरस्वती पूजा अनि उहाँहरूको कल्चरल प्रोग्राम छ अरे पर्सिको लागि। सो हामी यहाँनिर इन्जिनियरिङ क्याम्पसभित्र आएर मेहनत गर्दैछौँ अहिले, उहाँहरूको प्रोग्राम चाहिँ सक्सेस होस् भनेर। एक पोल चाहिँ बाँधिसक्यो, अब दोस्रो पोलमा जाँदैछु है म। यसरी नै हरेक पोल बाँध्दै पर स्टेजसम्म पुर्याउने हो। लास्ट पोलसम्म पनि तार तानिसक्यो। दाइले त्यहाँनिर मन्दिरमा राउटरलाई सेटअप गर्दै हुनुहुन्छ, त्यहाँनिर लाइन चेकअपहरू सबै कुरा उहाँले मन्दिरमै गर्दै हुनुहुन्छ है। अनि हाम्रो स्टेज चाहिँ यहाँनिर अगाडि बस्छ अरे भोलि पर्सि, भोलिदेखि बनाउनु स्टार्ट हुन्छ अरे। सो प्रोग्रामको लागि हामीले मेहनत गर्दैछौँ अहिले। दाइले त्यहाँनिर अग्लोमा तार बाँध्दै हुनुहुन्छ है। अनि यही मन्दिरमा हाम्रो राउटर पनि बस्ने भयो आजलाई। हाम्रो राउटर सेटअप पनि कम्प्लिट भयो त। काम भने हाम्रो कम्प्लिट भइसक्यो है। अब फेरि नेट बिग्रेको बनाउनु एघार हिँडेको त। इन्जिनियरिङ क्याम्पसभित्रको काम हामीले सकाइदिउँ। काम गर्ने लोकेसनमा चाहिँ आइपुग्यौँ है, तर हामीले यहाँनिर पर्खिनु पर्ने भएको छ। उहाँ पनि आउँदै हुनुहुन्छ अरे बाटोमा। हामी चाहिँ अहिले ठ्याक्कै हिजो बिहानै आएको चोकमा आइपुग्यौँ है, सिमाना चोकमा। अनि यहाँनिर पनि बिग्रेको भनेको नेटै हो। This is the last work location for today. आजको अन्तिम काम यहाँ हो। नेट बनाउनु आएको साथीहरू तारै निक्लिरहेको रहेछ, अनि कहाँबाट चलोस् के। ल त साथीहरू, नेट पनि आइसक्यो। अब चाहिँ नेट बनाइदिन आएको साथीहरू हेर्नु न, कफी ब्रेक भयो हाम्रो, कफी अनि पाउरोटी। ल त साथीहरू, आजको अन्तिम काम पनि सक्यो है त। खाजा पनि दिनुभयो, चिया कफी दिनुभयो, सो खाएर हामी निक्ल्यौँ है त। अब अफिस गएको, भोलि भेटौँ है त। आजलाई यति नै भयो, बाई बाई।